रबिना, मेरो नाम रबिना चन्द, ठेगाना पञ्चशील गाउँपालिका, वडा नम्बर 4 निम्लाटमा बस्छु म।
के छ यो आज सम्मान गर्नुभएको छ, कस्तो लागिरहेछ?
मलाई धेरै खुसी लाग्यो। अब यसरी सम्मान पाउँछु भन्ने थिएन नि त, अब त्यस्तै हो, धेरै खुसी लाग्यो मलाई।
अनि यो
अनि यो पेसामा तपाईँ कसरी प्रवेश गर्नुभयो? यसमा उत्प्रेरणा कसले दिनुभयो तपाईँलाई यो पेसाप्रति?
मेरो फ्यामिलीबाट मेरो ड्याडीले हौसला दिनुभएको हो। अब हाम्रो आफ्नै गाडी थियो, अनि त्यसमा सवारी चालक बाहिरको मान्छे थियो होइन, एकजना अङ्कल, चालकहरू बिचमा छोडेर जाने अनि कतिखेर केही कतिखेर केही भनेर ड्याडीलाई बढी तनाव भएर अनि मलाई भनेको हो।
जस्तो अब यो पेसामा लाग्नु भएको छ, के छ यो पेसामा तपाईँले चालकको भूमिका निभाउँदै गर्दाखेरि के यस्तो यो क्षेत्रको समस्याहरू के छ? तपाईँले के त्यस्तो समस्या पनि झेल्नु भएको छ? चुनौतीहरू कस्तो छ?
समस्या त्यस्तो रोडको समस्या, रोड चाहिँ कच्ची हो हाम्रो हिँड्ने बाटो होइन, यहाँ त्यस्तै हो, कच्ची हो।
साथीभाइहरूबाट कस्तो हौसला पाउनुहुन्छ?
साथीहरू भाइहरूबाट धेरै खुसी भा हुन्छन्, तैँले त प्रगति गरिस् यस्तै रह्यो भन्नेवाला पनि छन्, अनि कोही रिस मान्नेहरू पनि छन्।
तपाईँ जस्तै युवा युवतीहरूलाई के भन्न चाहनुहुन्छ? यो पेसामा आउनुहोस् भन्नुहुन्छ के
थप अझ यो पेसामा जोड्नको लागि आगामी दिनमा अझ दिदीबहिनीहरूलाई यो पेसामा जोड्नको लागि कसरी पहल गर्नुहुन्छ?
भन्न चाहनुहुन्छ?
के भन्नु,
ल हुन्छ, धन्यवाद।
ल ल ल।
अहिले चाहिँ गाडी हजुर चाहिँ
बैतडीदेखि महेन्द्रनगर।
अहिले
ए अहिले यहीँ हो?
हजुर,
कुनमा छ? पवनदूतमा छ कि महाकालीमा छ? कुनमा छ?
महाकाल।
महाकालीमा छ।
ए कति वर्षदेखि हो?
मैले चलाउनु भएको 1 वर्ष हुँदैछ।
जीप हो कि आइस हो? जीप।
ए।